मलाई बोल्न दे सरकार। अहिले सरकारले सामाजिक सञ्जाल बन्द गरेर जनताहरूको आवाजलाई बन्द गर्न खोजिरहेको छ र सामाजिक सञ्जाल बन्द गरेर नेपाली जनताहरूको आवाजलाई बन्द गर्न खोजेको हुनाले अहिले युवा पुस्ताहरू जागिरहेका छन्। जेनजीहरू, विशेष गरेर 13 देखि 28 वर्षसम्मका युवा पुस्ताहरू अहिले सडकमा आन्दोलनमा आइरहेका छन् र आज बिहान 11 बजेबाट माइती घरमा भइरहेको आन्दोलन यो सरकारले थेग्न सकेको छैन र यिनीहरूले जेनजीहरूले संसद भवनको घेरा तोडिसकेका छन् र त्यहाँभित्र उक्लिन लागिसकेका छन् र 2 नम्बर गेटमा आगजनी गरेका छन् र सरकारसँग पर्याप्त तयारी नहुँदा बाहिरबाट एम्बुलेन्स लान नसक्दा धेरै नै बेर संसद को 2 नम्बर गेटमा आगो लागिसकेको थियो र अर्को गेटबाट भने त्यहाँ भएका गृहमन्त्री भागिसक्नु भएको थियो र अरू भने त्यहाँ प्रहरीहरूले सुरक्षित घेरेर राखिरहेको थियो, उहाँहरूभित्र बस्नुभएको थियो र सरकारले हवाई फायर असुर ग्यास गर्यो र त्यो भिडलाई तितरबितर पार्नलाई धेरै कोसिस गरिरहेको छ र अन्जान ती युवाहरूलाई यिनी 14 जना भन्दा बढीको मृत्यु भइसकेको छ भने सयौँ युवा युवतीहरू अस्पतालको बेडमा छटपटाइरहेका छन् र यतिसम्म सरकारले दमन गरेको छ कि यो सरकार यिनीहरूले आफ्ना सन्तानलाई केही भयो भने यिनीहरूलाई कस्तो हुन्थ्यो होला र अर्काका छोराछोरीमाथि यसरी गोली प्रहार गरेका छन्। यिनीहरूलाई केही पनि माया नभएका निर्दयी र ज्यान मारेरै आएका हुन्। ज्यान मारा सबै धेरैजसो यहाँ सरकारमा आएका प्रचण्ड, केपी त्यस्तै खालका छन्। उनीहरूलाई त सयौँ मान्छेहरू मारेर आएका हुनाले कसैका छोराछोरी प्रति यिनीहरूलाई केही पनि माया पनि छैन। उनीहरूलाई केवल सत्ता जोगाउनु मात्रै छ, जसै गरी आफ्नो सत्ता जोगाउनु पर्यो। तिनीहरूका छोराछोरीलाई गोली लाग्ने र त्यो अवस्थामा तिनीहरूका छोराछोरी हुने हो भने तिनीहरूले कसो गर्थे होला त्यो सोचेको छ यो नालायक सरकारले। जसरी भए पनि यिनीहरूलाई सत्ता टिकाउनु छ र विद्यार्थीहरूमाथि गोली वर्षा गरिरहेको छ र जसरी हुन्छ यिनीहरूको आन्दोलनलाई दबाउन खोजिरहेको छ। अहिले हाताहात भएर उनीहरूले पानी खान पाइरहेका छैनन्। युवा पुस्ताहरू यसरी उग्र हुनुमा केही मानिसहरू घुसपिट भएर यो आन्दोलनको आफूले जस लिनलाई पनि बाहिरबाट घुसपिट भइरहेको हुनाले यसलाई ढुङ्गा हान्ने ओर्ने यस्तै छरपष्ट बनाएर अव्यवस्थित बनाएर यो भिडलाई नियन्त्रण गर्ने र अनि असफल बनाएर भगाउनलाई त्यहाँभित्र यो सरकारकै र यिनीहरू पार्टीका व्यक्तिहरूले पनि घुसपिट गरेको पक्कै हुनसक्छ। अघि अघिका आन्दोलनमा पनि यिनीहरूले यसरी नै भित्रभित्रबाट आन्दोलनलाई तितरबितर पार्नलाई एउटा एउटा मान्छेलाई त्यहाँ पठाएर तितरबितर गरिरहेका हुन्थे। अहिले पनि यो भिडलाई तितरबितर गर्नलाई सरकारले थरथरी खुट्टा कमाएको छ। एउटा 13 वर्षदेखि 28 वर्षसम्मका यिनी बच्चाहरू आन्दोलनमा आउँदा र यिनीहरूको कुरा सुन्न नसक्ने यो नालायक सरकार के भन्छन् यिनीहरूले, कमसेकम कुरा त सुन्न सक्थे नि। यो आन्दोलनलाई दबाउनलाई भोलि आफ्नो सत्ता ढल्छ भनेर अवश्य सत्तालाई जोगाउनको लागि यिनीहरूले गोली पनि हानिसकेका छन्, तर गोली हानेको यिनीहरूले भनेका छैनन् र विद्यार्थी भाइ बहिनीहरू धमाधम ज्यान गएको छ। यिनीहरू सरकारको लागि 14 जना होला र एउटा परिवारको लागि आफ्नो एउटा सन्तान गुमाउँदा सर्वस्व गुमेको हुन्छ। आफ्नो छोराछोरी हुर्काएर भोलि भविष्यको आफ्नो बुढेसकालको सहारा भनेर बाबुआमाले हुर्काइरहेका सन्तान र खाइ नखाइ आफ्नो घाँस काटेर पालिरहेका आफूहरूले पढाउन सहर पठाएका छोराछोरी छन् र बाबुआमाले खान नसकेर आफूले निवेक पावर गरेर ल्याएर पनि आफूले छाक काटेर भए पनि छोराछोरीहरूलाई पढ्न पठाएका छन्। अहिले यिनीहरूको ज्याजति सहन नसकेर अति गर्नु, अत्याचार नगर्नु, अति भएको हुनाले नै युवा पुस्ता यसरी सडकमा आएको हो, नभए यिनीहरू आएका थिएनन्, सहन सक्नेसम्म सकेकै थिए। तर यो नालायक सरकारले अत्याचार गरेको छ र यसरी युवामाथि घोर दमन गरेको छ र गोली बर्साएको छ। यसको घोर भर्सना गर्न चाहन्छु र अस्पतालमा भएका भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो आन्दोलनमा यसरी दबाएर यी कलिला भाइ बहिनीहरू देशका कर्णधारहरूमाथि यसरी सरकारले गोली बर्साउँदा हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।